परिस्थितिबाट गुज्रिएको थियो र कुन परिस्थितिमा निर्वाचन हुन गइरहेछ भन्ने कुराहरूमा हामी सबै विदितै छौँ। 84मा हुनुपर्ने निर्वाचन 2082 सालमा नै निर्वाचन गर्नुपर्ने राज्यमा परिस्थिति सिर्जना भएको कुरामा हामीलाई सबैलाई जानकारी छ। यस्तो विषम परिस्थितिमा अब एउटा निर्वाचनद्वारा नै देशले सही मार्ग अवलम्बन गर्नेछ, सही निकास प्राप्त गर्नेछ। हामी नि एक ठाउँमा हामी कर्मचारी छौँ, कर्मचारीभन्दा अगाडि हामी यस देशका नागरिक छौँ र देशले चाहिँ एउटा निर्वाचनद्वारा सही मार्ग अवलम्बन गर्न सक्यो, सही निकास प्राप्त गर्न सक्यो, शान्ति सुव्यवस्था कायम हुन सक्यो भनेदेखि त्यो हामी सबै नागरिकहरूको लागि नै खुसीको विषय हुनेछ। त्यस कारणले नै हामी नागरिकको हैसियतले पनि हामीलाई चाहिँ विभिन्न दायित्वहरू र जिम्मेवारी छन् भने हामी त अब राज्यका कर्मचारीको हैसियतले आज यहाँ उपस्थित भएका छौँ, निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी काँधमा बोकेर। जस्तै अब हामी म लगायत सुरक्षा निकाय प्रमुखज्यूहरूदेखि लिएर प्रमुख जिल्ला अधिकारीज्यू, हामी अब कोष प्रमुखज्यूहरू सबै विभिन्न आफ्नो आफ्नो भूमिकामा छौँ। तर पनि अहिले निर्वाचन प्रयोजनको लागि हामी सबै निर्वाचनको खटिएका छौँ। म पनि अब छुट्टै एउटा अदालतमा काम गरिराख्ने मान्छे, अहिले केही समयको लागि ल है निर्वाचन सम्पन्न गर्नु पर्यो भनेर राज्यले आवश्यकता महसुस गरेर म यता निर्वाचनतर्फको कर्मचारी भएर आएको छु केही समयलाई, एक दुई महिनाको लागि। त्यसै गरी हजुरहरू पनि अब आजदेखि अब हामी नियुक्ति पत्र दिएपछि हजुरहरू पनि निर्वाचन आयोगको कर्मचारी हुनुहुनेछ त्यही निर्वाचन सम्पन्न नगर्दासम्मको लागि। त्यस कारणले अब निर्वाचन सम्पन्न गर्नको लागि निर्वाचन आयोग जस्तो स्वच्छ, निष्पक्ष, स्वतन्त्र निकायको चाहिँ कर्मचारीको हैसियतले अथवा निर्वाचन आयोगले प्रदान गरेको एउटा जिम्मेवारी निर्वाह गर्ने क्रममा हामीले चाहिँ जिम्मेवारी निर्वाह गर्नेछौँ। हामी विभिन्न कार्यालयहरूमा छौँ, विभिन्न जिम्मेवारीमा छौँ र पनि अब राज्यले जिम्मेवारी प्रदान गरेका के अरे दिएका, राज्यले अधिकार दिएका विभिन्न कतिपय साथीहरू ट्रेड युनियनमा पनि हुनुहोला, कतिपयको सबैको आफ्नो चाहिँ अब नागरिक हैसियतले हामी अब विभिन्न आस्थाहरू हुन सक्लान्। तर जब हामी निर्वाचन आयोगको कर्मचारीको हैसियतले निर्वाचन मतदान अधिकृत, सहायक मतदान अधिकृत र चाहिँ निर्वाचनमा खटिने कर्मचारीको हैसियतले हामी यदि निर्वाचन मतदान स्थलमा जान्छौँ, हामी एउटा नियुक्ति लिएर जान्छौँ, त्यस अवस्थामा यहाँहरू सबैले आफ्नो आफ्नो केही आस्था छन् भने ती आस्थाका जुत्ताहरू, आस्थाका चस्माहरू यहीँ खोलेर चाहिँ निर्वाचन मतदान स्थलमा जानुहुनेछ। किनभने निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु हाम्रो प्रमुख दायित्व रहेको छ र त्यो दायित्व सम्पन्न गर्नको लागि हामी चाहिँ एकदम निष्पक्ष र स्वतन्त्र व्यक्तिको रूपमा त्यहाँ प्रवेश गर्नुपर्नेछ होइन। आफ्नो आफ्नो आस्थाहरू आफ्ना रहला। हजुरहरूलाई चाहिँ आग्रह पनि गर्न चाहन्छु। अब जस्तै हामीले अब कर्मचारी त हेरेँ, मैले लिस्टहरू थुप्रै हेरेँ, विभिन्न शिक्षक साथीहरू, कर्मचारी साथीहरू विभिन्न ट्रेड युनियनमा आबद्ध पनि हुनुहुन्छ। त्यो अब कानुनले प्रदान गरेको राइटका कुराहरू हुन्, त्यसअनुसार त्यो स्वाभाविक हो। र हामीले निर्वाचनमा खटाउनलाई पदाधिकारी बाहेक अरू सदस्यहरूलाई पनि निर्वाचनमा चाहिँ खटाएको छौँ। निर्वाचनमा के अरे पदाधिकारीहरूलाई पनि नखटाउने त धेरै साथीहरू त आबद्ध हुनुहुन्छ। त्यसले गर्दा नि हजुरहरू सबैको कतिपय पदाधिकारी सदस्यहरूमा पनि हुनुहोला यहाँ भएका साथीहरू पनि, तर पनि त्यो भनेको आफ्नो एउटा पेसागत हकहितका लागि चाहिँ आबद्ध भएको विषयहरू हो, त्यो आफ्नै ठाउँमा छ। तर निर्वाचनमा सबै साथीहरूले एकदम निष्पक्ष भएर, स्वतन्त्र भएर, विवादरहित ढङ्गले निर्वाचन सम्पन्न गर्न चाहिँ योगदान पुर्याउनु हुनेछ भन्ने पनि अपेक्षा गरेको छु। अब अहिले पछि विमल सरले भनिसक्नुभयो, सुरक्षा निकायको प्रमुखजीहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरूबाट चाहिँ सुरक्षाका विषयहरूमा चाहिँ सामूहिक रूपमा नै छलफल हुनेछ। त्यसपछि हामी पनि फेरि प्रत्येक अब तिनवटा ग्रुपमा भएपछि म सबै कोठामा हजुरहरूसँग फेरि 40 40 40 42 जनाको ग्रुपमा फेरि म सबै मतदान अधिकृत र सहायक मतदान अधिकृतज्यूहरूको चाहिँ लिस्ट टुङ्ग्याएर हजुरहरूलाई चाहिँ आज र भोलिको लागि तालिममा चाहिँ बोलाइसकेका छौँ र हजुरहरू आउनुभएको छ। बाँकी साथीहरू भोलि आउनुहुन्छ भने अन्य सहायक कर्मचारीहरूको पनि लिस्ट टुङ्ग्याउने प्रयासमा छौँ। आज र भोलिको तालिम सम्पन्न भइसकेपछि हामीले हजुरहरूलाई अब नियुक्ति पत्र सम्पूर्ण कर्मचारीहरू सहित छौँ पर्सिसम्ममा, त्यसमा भोलि बेलुकासम्ममा टुङ्ग्याएर पर्सिसम्म त्यो प्रयासमा छौँ। त्यसपछि हजुरहरूको सबै शिक्षक साथीहरूले चाहिँ फेरि आफ्नो खाता नम्बर र पान नम्बर दुवै उपलब्ध गराउनुहुन्छ। अहिले यहाँ हाम्रो लेखाएको साथीहरू यहाँ हजुरहरू समक्ष आउनुहुनेछ कक्षा कक्षामा। अहिले उद्घाटन सत्र भएको हुनाले अब डिटेलमा हामी अहिले फेरि प्रत्येक कामना पनि व्यक्त गर्नेछु। हजुरहरू हामी एकदम साथमै छौँ, सँगसँगै छौँ। हामी सबैको सामूहिक दायित्वबाट नै अरू विभिन्न जिल्लाहरूमा हामीले चाहिँ मिडियाहरूमा हेर्छौँ, विभिन्न असहज परिस्थितिहरू सिर्जना भएका पनि कतिपय ठाउँहरू देख्छौँ। त्यसमा पनि फेरि सुरक्षा प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा सुरक्षा निकायको प्रमुखज्यूहरू यहाँ हुनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो चाहिँ सुरक्षा योजना बनाइरहनु।